यहाँ परमेश्वरको मण्डलीको बारेमा हामी हेर्नेछौँ। चर्च अफ गड भनेर पनि चिनिएको छ परमेश्वरको मण्डली। अनि यहाँ कोरियाबाट आएको यहाँ झुटो शिक्षा हो। अनि माता परमेश्वर र पिता परमेश्वर भनेर दुईजना कोरियनलाई चाहिँ त्यसरी मानिरहेको छ। अनि नेपालमा पनि सक्रिय छ, सयौंजना हजारौंजना जुट्छन्। अनि केले चाहिँ यहाँ नेपालमा चाहिँ यो कुराले आकर्षक गरेको रहेछ। अनि त्यसैले हामी यहाँ कुराहरू हेर्नेछौँ। अनि तपाईहरूसित केही प्रश्नहरू भएमा चाहिँ सोध्न पनि सक्नुहुन्छ। अनि पछि दिउँसोको समयमा स्थापक चाहिँ आनसाङहोङ हो। अनि आनसाङहोङ र अरू पनि हो, तर मुख्य मानिने व्यक्ति अब पिता परमेश्वरको रूपमा चाहिँ आनसाङहोङ हो। अनि खास यो आन चाहिँ थर हो, त्यसैले साङहोङ आन भन्नुपर्ने हो। यहाँ नेपालमा पनि थर चाहिँ पछाडि भन्दा चाहिँ 1918 सालमा जन्मेर 1985 सालमा चाहिँ मरेका छन्। अनि बौद्ध धर्ममा मान्ने बुवा आमाबाट जाडोको समयमा जन्मेका थिए कोरियामा। अनि दोस्रो विश्वयुद्ध पछि चाहिँ सेभेन्थ डे एडभेन्टिस्ट चर्चमा चाहिँ जोइन गरे, हैन। अनि नेपालीमा भन्नु अलिक गाह्रो हुँदो रहेछ है, सेभेन्थ डे एडभेन्टिस्ट, तपाईँलाई चाहिँ अझ सजिलो होला। अनि यो पनि खास गलत चर्च हो। सेभेन्थ डे एडभेन्टिस्ट चाहिँ नेपालमा पनि छ। सेभेन्थ डे सातौँ दिन भनेको हो, उनीहरूले चाहिँ विश्राम दिन चाहिँ पालना गर्नुपर्छ भन्छ मुक्तिको लागि पनि। अनि एडभेन्टिस्ट चाहिँ प्रभुको आगमनको प्रतीक्षा गर्छौँ भन्ने त्यो त गलत छैन, तर त्यसमा अनौठो शिक्षाहरू छ उनीहरूको। एउटा भविष्यवक्तिनी भन्ने एलेन वाइट भन्ने जो मरिगए, अनि त्यो व्यक्तिलाई चाहिँ भविष्यवक्तिनीको रूपमा मान्ने। तर फेरि यहाँ कतिपय नि यो के के भिडियोहरूमा पनि त्यो सङ्गीतहरू उनीहरूले गाएको पनि उपलब्ध छ। अनि पहिला कतिले चाहिँ सेभेन्थ डे एडभेन्टिस्टको त्यो हामीले गाउने भजनहरू गाएको कुरा चाहिँ सुन्नुभएको पनि कतिले, तर यो गलत चर्च हो सेभेन्थ डे एडभेन्टिस्ट है, विश्राम दिन पालना गर्नुपर्छ। अनि त्यो चर्चमा चाहिँ गए आनसाङहोङ चाहिँ। अनि 1948 सालमा चाहिँ बप्तिस्मा लिए भन्ने कुरा छ, तर त्यसमा चाहिँ अलि अर्को कुरा पनि छ। त्यो 1948 भन्दा 54 सालमा भएको हुन सक्छ भन्ने। अनि त्यो चाहिँ किन त्यसले फरक पार्छ भन्ने चाहिँ अब पछि म भन्छु। अनि त्यसपछि 1962 सालमा चाहिँ शिक्षा नमिलेर सेभेन्थ डे एडभेन्टिस्टसँग उनले चाहिँ परमेश्वरले मण्डली चाहिँ पुनः स्थापना गर्नुहुन्छ मद्वारा, अनि के के दाबी गर्थे। अनि त्यसैले चाहिँ चर्चबाट निष्कासन गरिएका थिए है। अनि 1964 सालमा चाहिँ आफ्नो चर्च चाहिँ स्थापित गरे यो नाममा येशूका साक्षीहरू परमेश्वरको मण्डली है। अनि 1985 सालमा चाहिँ एउटा होटलमा खाजा खाइसकेपछि स्ट्रोक भएर अचानक तरिकाले मरेका थिए। स्ट्रोक, यहाँ दिमागमा चाहिँ रगतको सुरुङ चाहिँ फुट्यो अनि त्यसरी चाहिँ मरे। तर परमेश्वरको मण्डलीकाहरूले भन्ने कुरा पढ्नुभयो भने उहाँ चाहिँ स्वर्गमा जानुभयो, अगाडि भविष्यवाणी गरेर जानुभएको भन्छ, तर अचानक तरिकाले मरेको। अनि उनी मरेपछि चाहिँ अब के गर्ने भनेर त्यहाँ सम्मेलन सभाहरू राखे अनि त्यो कुराहरू गर्नलाई है अचानक थियो। अनि उनको समूहले चाहिँ उनलाई फरक फरक नामले भन्छन्, परमेश्वर पिता, दोस्रो आगमनका ख्रिस्ट, आनसाङहोङ, पवित्र आत्मा, प्रभुका जे जे नामहरू छन् सब आनसाङहोङलाई चाहिँ लगाएका छन् है। अनि आज आनसाङहोङको समूह कुन नामले चिनेको छ भने मैले नेपाली अनुवाद चाहिँ राखिदिएको, परमेश्वरको मण्डली विश्व सुसमाचार समाज, यो नामले चिनेको छ। परमेश्वरको मण्डली विश्व सुसमाचार समाज।
यो चाहिँ झाङ्गिल्चालाई मान्ने मुख्य समूह हो यो परमेश्वरको मण्डलीको। तर आन्साहोङको छोरा पनि एउटा एल्डर हो गलत चर्चमा, अनि उनीहरूले चाहिँ फेरि झाङ्गिल्चा मान्दैन, आन्साहोङको छोरा नि है। अनि उनी चाहिँ अर्को समूह छ, परमेश्वरको मण्डली नयाँ करार निस्तार चाड, होइन? यो चाहिँ आन्साहोङको छोराले सञ्चालन गर्ने समूह हो, जुन चाहिँ अझ सानो छ, होइन, तर झाङ्गिल्चा चाहिँ मान्दैन है। त्यसैले यो अर्को नाम चाहिँ अर्को समूह हो आन्साहोङको छोराको है, परमेश्वरको मण्डली नयाँ करार निस्तार चाड। तर प्राय चर्च अफ गड भनेर चल्ने चाहिँ यो हो, यो माथिको परमेश्वरको मण्डली भनेर पनि भन्छ, सामान्य विश्व सुसमाचार समाज पनि थपिन्छ अझ पूर्ण नाम चाहिँ। अनि झाङ्गिल्चा भन्ने चाहिँ उनीहरूले माता परमेश्वर भनेर मानेको, अनि कति घिनलाग्दो कुरा हो खासै आत्मिक रूपले। अनि उनी चाहिँ 1943 सालमा जन्मेको, अहिले चाहिँ 82 वर्षका को कि छिन्, अझ पनि बाँचेकी छिन्। 1985 सालमा आन्साङको मृत्यु पछि मात्र झाङ्गिल्चाले आफूलाई माता परमेश्वरको रूपमा चाहिँ दाबी गर्दै अनि मानिन थालेको, आन्साङोङ मरिसकेपछि, आन्साङोङ बाँचुन्जेल होइन, बुझ्नुभयो? अनि परमेश्वरको मण्डली चाहिँ 175 देशहरूमा छन् रे, भनेको धेरै हो है। अनि 7800 चर्चहरू छन्, 40 लाखभन्दा बेसी सदस्यहरू छन् भनेर दाबी गर्छन्, 40 लाखभन्दा बेसी। 175 देशहरूमा 7800 चर्चहरूमा 40 लाखभन्दा बेसी सदस्यहरू। अनि नेपालमा पनि सक्रिय छ, यहाँ इटरीमा पनि दुई तल्लामा मान्छेहरू भर्छन् रे है, अनि धरानमा पनि छन्। अनि हामी यहाँ परमेश्वर मण्डलीको शिक्षा हेर्नेछौँ, उनीहरूले परमेश्वरको बारेमा के विश्वास गर्छन्। अनि हामीले सबै कुराहरू हेर्ने छैनौँ, तर मुख्य मुख्य कुराहरू यहाँ हेर्नेछौँ। अनि उनीहरूले परमेश्वरको बारेमा के विश्वास गर्छन् भने त्रिएक परमेश्वर विश्वास गर्दैनन्। परमेश्वर पिता चाहिँ एकजना हुनुहुन्छ भनेर उनीहरूले भन्छन्, एकजना। अनि कतिले पनि क्रिस्चियन चर्चहरू भन्नेमा पनि कतिले चाहिँ परमेश्वर एकजना भन्छन्, त्यो गलत हो। एकजना हुनुहुन्न, तीनजना, तर एक परमेश्वर हो। एकजना परमेश्वर भन्न गलत हो, एक परमेश्वर तर तीनजना, त्रिएक परमेश्वर होइन। अनि तीनटा व्यक्तित्व तर पूर्णतया एकतामा हुनुहुन्छ, एकै हुनुहुन्छ उहाँहरू, आफ्नो व्यक्तित्व रहे पनि है। अनि यो चाहिँ अङ्ग्रेजमा मोडलिजम भन्छ, मोड भन्छ नि, माध्यम भन्नाले परमेश्वर चाहिँ एक, कहिलेकाहीँ चाहिँ पिताको रूपमा एउटा एकजना चाहिँ, कहिलेकाहीँ चाहिँ पुत्रको रूपमा, कहिलेकाहीँ चाहिँ के हो रे पवित्र आत्माको रूपमा, मोडमा फरक फरक मोडमा माध्यममा चाहिँ प्रकट गर्ने, त्यो गलत हो है। पिता चाहिँ पिता हुनुहुन्छ, पुत्र पुत्र, पवित्र आत्मा पवित्र आत्मा, तर उहाँहरू एक हुनुहुन्छ, एकजना होइन, एक परमेश्वर तीनजना। अब यूहन्ना 3:16 के भनेको छ? परमेश्वर अथवा पिताले पुत्रलाई पठाउनु भयो, एकजना होइन है। अनि 10:30 र पनि येशू ख्रीष्टले भन्नुभयो म र मेरा पिता एक हौँ। पहिलो यूहन्ना 5:7 चाहिँ तीनजना एक हुनुहुन्छ भनेर भनेको छ। त्यहाँ हामी गएर हेरौँ है। यो नयाँ अनुवादमा चाहिँ नभएको पद हो, पदहरूमध्ये एउटा हो। पहिलो यूहन्ना 5:7 सबभन्दा छलङ्ग त्रिएकता परमेश्वरको देखाएको पद यो हो। अनि सम्झिन सक्नुहुन्छ पहिलो यूहन्ना 5:7 सबभन्दा प्रष्ट गरी त्रिएक परमेश्वरको त्रिएकता देखाउने पद चाहिँ कुन रे? पहिलो यूहन्ना 5:7। अनि यहाँ यसरी भनेको छ, किनकि स्वर्गमा गवाही दिनुहुने तीनजना हुनुहुन्छ, तीनजना, पिता, वचन अथवा पुत्रको कुरा गरेको र पवित्र आत्मा, अनि यी तीनजना एकै हुनुहुन्छ है। तीनजना तर एक, एकजना होइन है। उनीहरूले चाहिँ के भन्छन् भने त्यो एकजना चाहिँ आन्साङ हो भन्छ।
2000 वर्ष अगाडि येशू ख्रीष्टको पुत्रको रूपमा प्रकट भएको, अहिले चाहिँ पवित्र आत्मा, दोस्रो आगमन येशू ख्रीष्ट रे, अनि पिता पनि उही भनेर भनेको एकजना, तर त्यो त्यही नै गलत छ। अनि त्यसैले उनीहरूले पुरानो नियममा नि एलोहिम भन्ने नाम छ, यो हिब्रू शब्द हो। परमेश्वर भन्ने शब्द बाइबलको पछाडि चाहिँ कुन शब्द छ? एलोहिम है। अनि एलोहिम चाहिँ बहुवचनको रूपमा पनि छ, आदरको रूपमा पनि बहुवचन अथवा बहुवचन कुरालाई जनाउनलाई पनि। यो परमेश्वर के लागि मात्रै प्रयोग गरिएको शब्द त होइन, तर परमेश्वरलाई सामान्य जनाउने शब्द हो पनि है। हामी चाहिँ त्यो बहुवचनको भाग चाहिँ आदरको पक्षलाई त्यहाँ बुझ्छौँ अनि त्रिएक परमेश्वरको कुरा बुझ्छौँ है। त्रिएक तर उहाँ चाहिँ के अरे तीनजना तर एक हुनुहुन्छ भन्ने हिसाबले बहुवचन, तर खास बहु त्यसरी धेरै ईश्वरहरू होइन, तर एक परमेश्वर तीनजना। तर उनीहरूले चाहिँ के भन्छन् भने यो परमेश्वर एलोहिम भन्नु कारण चाहिँ माता पिता परमेश्वर भएकोले भनेर भन्छन्। त्यही हिसाबले उनीहरूले बहुको कुरा चाहिँ बुझ्छन् है। तर एलोहिमले त्रिएक परमेश्वरलाई खासै जनाउँछ भन्ने कुरा हामी देख्न सक्छौँ। उत्पत्ति 1 हामी जाउँ, उत्पत्ति 1:26 र 27। उत्पत्ति 1:26 र 27। परमेश्वरको मण्डलीकाहरूले जाने गरेको यहाँ उनीहरूका शिक्षालाई देखाउनलाई ती पदहरूमध्ये एउटा चाहिँ यो भयो। उत्पत्ति 1:26 र 27 यहाँ यसरी भनेको छ, अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ। हामी भनेर भन्नुभएको छ नि यहाँ। र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। नर र नारी, परमेश्वरको रूपमा पनि नर र नारी छ होला नि भनेर भनेको। हामी भनेको चाहिँ पिता र माताको कुरा गरेको, अनि पिता माता त अब आन्साङ र झाङ्गिल रे। तर हामी चाहिँ कतिपय बहुवचनको पक्ष वचनमा देखियो भने परमेश्वरको सवालमा त्रिएक परमेश्वरलाई बुझ्नुपर्छ, पिता पुत्र पवित्र आत्मा। कहिले पनि पिता माता एक ठाउँमा पनि छैन, एउटै पद पनि भनेको। अनि अर्को चाहिँ नि उहाँको रूपमा स्वरूपमा बनाउनु भएको चाहिँ के हो? लिङ्गको कुरा गरेको हो र? होइन, होइन। उहाँको स्वरूपमा हामी भनिएको भनेको चाहिँ के भनेको? जनावरभन्दा चाहिँ फरक भएको कुरा के छ? हामी जनावरभन्दा त फरक छौँ नि। जनावरहरू त यसरी भेला भएर वचन खोलेको हुँदैन, होइन? इच्छा, तिनवटा भाग हामी विचार गर्न सक्छौँ। इच्छा छ हामीसित है, इच्छा अर्कै किसिमको जनावरभन्दा, अनि मन छ, अनि भावना छ। त्यो तिनवटा भागलाई त्यसरी जनाउँछ। आत्मा, प्राण, शरीर पनि भयो, तर परमेश्वरको त शरीर हुँदैन। उहाँको स्वरूपमा भनिनु भनेको चाहिँ इच्छा छ, हामीले रोजाइ गर्न सक्छौँ, अनि मन छ र भावना छ। त्यो सम्झनुहोस् है, इच्छा, मन र भावना, त्यही नै हो उहाँको स्वरूपमा भनिनु मतलब। अब परमेश्वरलाई चाहिँ लिङ्ग खास मतलब छैन, तर वचनमा सधैँ उहाँ चाहिँ पुल्लिङ्गको रूपमा चिनिनु भएको छ, पुल्लिङ्ग को रूपमा। अनि खास गरी स्त्री चाहिँ कहाँबाट आएको हो? तपाईँहरू कहाँबाट आउनुभयो? आमाको गर्भभन्दा पहिलो स्त्री कहाँबाट आयो? खास पुरुषबाट आयो के हो? होइन। पुरुषमा चाहिँ खास पुल्लिङ्गमा चाहिँ स्त्रीलिङ्ग समावेश हुन्छ है। अब साइन्समा पनि यसरी भन्ने गरिन्छ नि, पुल्लिङ्ग चाहिँ कुन अक्षरले जनाउँछ? साइन्स सिक्नु भएको छ? XY होइन। अनि स्त्रीलिङ्ग चाहिँ XX होइन। अनि XY मा X चाहिँ समावेश भएको हुन्छ। परमेश्वरले स्त्रीलिङ्ग छुट्टै कताबाट बनाउनु भएको होइन। पुल्लिङ्गका कुराहरूमा, गुणहरूमा स्त्रीलिङ्ग गुणहरू छन्, तर स्त्रीलिङ्ग गुणहरू चाहिँ अलि कति कुराहरू अझ विस्तृत रूपले छ, तर खास पुल्लिङ्गमा समावेश हुन्छ। त्यसैले परमेश्वरको स्वरूप चाहिँ लिङ्गको कुरा होइन, तर उहाँको समानतामा उहाँ जस्तै इच्छा गर्ने, विचार गर्ने अनि भावनामा भावनिक त्यस्तो प्राणी हामी बनेको भनेर भनेको। अनि यहाँ उत्पत्ति 2:23 पनि हेर्नुहोस्, 2:23 यहाँ यसरी भनेको छ, अनि आदमले भने, यो त मेरा हाडहरूको हाड र मेरो मासुको मासु हो, मेरो मासुको मासु, हाडको हाड। ऊ नारी भनिनेछ किनभने ऊ कहाँबाट निकालिएकी हो? नरबाट निकालिएको है, कुनै छुट्टै अर्कै खालको होइन, हामीबाटै आएको है। पुल्लिङ्गमा खास स्त्रीलिङ्ग पनि समावेश हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि अर्को परमेश्वरको मण्डलीको शिक्षामा चाहिँ निस्तार चाड भन्ने छ, हामीले अस्ति सिकेका पनि थियौँ। अनि के भन्छन् भने आनसाङले नयाँ करारको निस्तार चाड पुनर्स्थापना गरेका छन् भन्छ। नयाँ करारको निस्तार चाड त्यो के होला है? पुरानो करारमा रहेको खास निस्तार चाड हो, तर नयाँ करारको निस्तार चाड है। अनि नि यो कुरा सम्झनुहोस्, जब जब कसले नि हाम्रो मण्डलीले अथवा फलानुले चाहिँ हराएको कुरालाई पुनर्स्थापना गरेको भनेर भन्छ, नौलो कुरा है, मण्डली इतिहासमा नभएको कुरा, त्यो झुटो हो है। कहिले पनि परमेश्वरका सत्यताहरू साँचो मण्डलीहरू हराएको हुँदैन। हामी पुनर्स्थापना कसैलाई पनि थाहा नभएको कुरो फलानुले चाहिँ पुनर्स्थापना गरेको रे सयौं हजारौं वर्षपछि त्यो हुन सक्दैन है। प्रभुले आफ्नो मण्डली उहाँले बनाउने छु भन्नुभयो, अनि नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन् भन्नुभयो। साँचो मण्डली सत्यताहरू चाहिँ सधैँ नटुङ्गिकन नछुटिकन भइरहेकै हो कुनै न कुनै ठाउँमा है। त्यसैले पुनर्स्थापना गर्नुपर्छ, कसैले पनि यो थाहा थिएन नयाँ करारको निस्तार चाड त्यो झुट भनेर हामी भन्न सक्छौँ। झुटा मण्डलीहरूले चाहिँ त्यस्तो भन्छन्, भन्ने गर्छन् पुनर्स्थापना भएको यो हराएको कुरा चाहिँ है। अनि उनीहरूले चाहिँ खास कुन कुरालाई चाहिँ निस्तार चाड भन्छ भने हामीले लिने प्रभु भोज, त्यो चाहिँ निस्तार चाड भनेर भन्छ। उनीहरूले के पाठो लिएर एक वर्षको होइन शुद्ध पाठो लिएर काट्ने अनि तितो साग खाने होइन, त्यसरी गर्ने गरेको होइन, निस्तार चाड होइन, खास प्रभु भोज हो। तर उनीहरूले चाहिँ त्यो यहुदीहरूको पहिलो महिनाको 14 दिनमा चाहिँ सालको एकपटक, खास यहोवाका साक्षीहरूले पनि त्यही गर्छन् जस्तो लाग्यो, अनि एकपटक लिन्छन्। तर यहोवाका साक्षीहरू चाहिँ झन् प्रायले लिँदैनन् पनि प्रभु भोज भन्ने कुरा। 1,44,000 मध्ये एकजना तिमी हो भनेर के अरे निश्चित छौ भने लिन सक्छौ भन्छ, प्रायले त लिँदैन खास। तर यो परमेश्वरको मण्डलीको कुरामा चाहिँ सालको एकपटक लिन्छ निस्तार चाडको समयमा, तर प्रभु भोज हो लिनु चाहिँ खास। उनीहरूले चाहिँ प्रभुले खास त्यो निस्तार चाड चाहिँ उहाँले बदल्नु भएको भनेर भन्छ। पुरानो नियममा चाहिँ पाठो काटिन्थ्यो, अब नयाँ नियममा चाहिँ अब यही तरिकाले गर्ने हो, यही नै निस्तार चाड भन्छ, तर त्यसरी भन्न मिल्दैन। त्यो निस्तार चाड होइन, प्रभु भोज हो। अनि पहिलो कोरिन्थी 11 जाउँ। प्रभु भोज भन्ने शब्द बाइबलमा छ र? कतिपय हामीले भन्ने गर्छौँ, तर खासै बाइबलले चाहिँ के भन्छ हामीलाई लाग्न सक्छ, तर प्रभु भोज भन्ने शब्दै छ होइन। हामीले प्रभु भोज भन्ने कुरा चाहिँ प्रभु भोजै भनेको छ, निस्तार चाड भनेको छैन। पहिलो कोरिन्थी 11:20, पहिलो कोरिन्थी 11:20 यहाँ भनेको छ, यसकारण जब तिमीहरू एक ठाउँमा भेला हुन्छौ तब यो के खानका निम्ति होइन रे? प्रभु भोज। उनीहरूले गलत गरिराखेकोले, तर प्रभु भोज खानलाई खास भेला हुनु थियो, प्रभु भोज भनेर भनेको छ। निस्तार चाड हामीले नाम बदल्न मिल्दैन है। अनि नयाँ नियममा चाहिँ निस्तार चाड के को लागि उल्लेख गरेको हुन्छ भने हामीलाई आत्मिक सत्यताहरूलाई चाहिँ सिकाउनलाई चाहिँ निस्तार चाडको कुरा गरेको हुन्छ। आत्मिक सत्यताहरूलाई सिकाउनलाई, त्यो पुरानो नियमको तरिकाले पालना गर्नु भनेर होइन।
पहिलो कोरिन्थी 5 हामी जाउँ, 5:6-8। मण्डलीमा पाप छ त्यो निकाल्नु पर्छ, खमिर जस्तै। पुरानो नियमको निस्तार चाडमा हामीले अस्ति सिके चाहिँ अखमिरी रोटी हुनु पर्थ्यो, पाप चाहिँ सब निकाल्नु पर्ने त्यो चित्रण गरेको। अनि त्यो सत्यता चाहिँ हामीलाई यहाँ देखाएको हामी देख्छौँ। यहाँ 5:6 पढौँ। तिमीहरूको घमण्ड गराए असल होइन। पाप गर्ने एकजना थियो, गम्भीर पाप, निकालेनन् मण्डलीको माझबाट। अलिकति खमिरले सारा ढिकालाई खमिर बनाइदिन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यहाँ केही सत्यता चाहिँ यहाँ दिँदैछन् पाउलले। यसकारण पुरानो खमिर निकालेर शुद्ध पार, पाप चाहिँ निकाल्न भनेको अथवा माण्डलिक रूपले चाहिँ पाप गर्ने व्यक्ति, र तिमीहरू एउटा नयाँ ढिका हुन सक। नयाँ ढिका भनेको चाहिँ हाम्रो अभ्यासमा हामी शुद्ध हुन सकौँ भनेर भनेको अभ्यासमा। तर हाम्रो ओहदामा चाहिँ हामी यस्तै छौँ। यहाँ अर्को वाक्यांश हेर्नुहोस्, जस्तै अखमिरी तिमीहरू छौ पनि, यो चाहिँ हाम्रो ओहदा भयो। तर अभ्यासमा पनि हाम्रो शुद्धता चाहिँ देखिनुपर्छ। हामीले ख्रिस्टमा सिद्ध रूपले शुद्धता पायौँ, धार्मिकता पायौँ, अभ्यासमा पनि हामी नयाँ ढिका हुन सक भनेर भनेको हाम्रो ओहदा चाहिँ है। अनि हामी चाहिँ कसरी यसरी अखमिरी भयौँ, यहाँ कारण चाहिँ यहाँ अर्को वाक्यांशले बताएको छ, वाक्यले, किनकि ख्रिस्ट पनि जो हाम्रो निस्तारको पाठो हुनुहुन्छ हाम्रा निम्ति बलिदान हुनुभएको छ। उहाँको बलिदानले गर्दा हामी चाहिँ शुद्ध भएका छौँ, अभ्यासमा पनि शुद्ध हुनु पर्यो। 8 पद यहाँ हेर्नुहोस् है, यसकारण लौ हामी पुरानो खमिरले होइन। अनि पुरानो खमिर भनेको चाहिँ के भनेको, न त द्वेष र दुष्टताको खमिरले नै, यो चित्रणको रूपमा लिएको है। पुरानो खमिर भनेको चाहिँ द्वेष अथवा खराबी र दुष्टताको खमिरले होइन हाम्रो जीवन, यी कुराहरू हुनु हुँदैन हाम्रो जीवनमा। तर इमान्दारी र सत्यताको अखमिरी रोटीले यो चाड मनाऊ। त्यसैले कुनै भौतिक चाडलाई मनाऊ भनेको होइन, हामीले पढेपछि पनि बुझिहाल्छौँ। हामी चाहिँ इमान्दारी र सत्यताको अखमिरी रोटीले त्यही प्रकारको जीवन हामी जिउनु पर्छ, कायम राख्नुपर्छ भनेर भनेको होइन। त्यसैले निस्तार चाड हामीले पुरानो नियमको तरिकाले पालना गर्ने होइन, न त्यो नाम चाहिँ बदलेर प्रभु भोज चाहिँ निस्तार चाड भन्दै हामीले यहुदीको साल अनुसार समय अनुसार हामीले प्रभु भोज लिने हो। अब नयाँ नियममा कुनै समयको नियम लागू हुन्छ र हामीले कुनै दिन चाहिँ विशेष मान्नुपर्छ र क्रिसमस मान्नुपर्छ। अनि यहाँ आन्साङकाहरूले पनि त्यो चाहिँ धेरै जोड दिन्छ। अब क्रिसमस मान्नुपर्ने अवश्य छैन, हामी पनि त्यसरी बुझ्दैनौँ क्रिसमसकै दिन येशू ख्रिस्ट जन्मिनु भएको भनेर। तर मान्छेहरू चर्चमा आउँछन् त्यो दिन, अनि त्यसैले हामी त्यो मौका लिन सक्छौँ। प्रभुको जन्म त वास्तविक हो, क्रिसमसकै दिनमा नभए पनि। तर कुनै समयको नियम अहिले नयाँ नियमका विश्वासी जनहरूलाई लागू हुँदैन। कलसी 2 अध्यायमा जाउँ, कलसी 2:16 र 17। प्रष्ट पदहरू यहाँ भए पनि नि यस विपरीत भएकाहरूलाई देखाए भने कतिले अथवा धेरैले लिन सक्नुहुन्न, आफ्नो कुरामा चाहिँ अडिट भएकोले। कलसी 2:16 र 17 यसरी भनेको छ, यसकारण खानेकुरा वा पिउने कुरा, कुनै खानेकुरा पिउने कुरामा पनि नियम छैन। अब रक्सी रगतको कुरा त निश्चित भइहाल्यो, तर अरू मासुको सवालमा यो खानु हुन्छ हुँदैन भन्ने कुरा छैन। चाड वा चाडको विषयमा वा औँसी वा विश्राम दिनहरूको विषयमा कसैले तिमीहरूको न्याय नगरोस्। भन्नाले न्याय गर्न पाउँदैन भनेको नियम छैन। तिमीले गलत गर्यो, यो फलानो दिन चाहिँ समय चाहिँ पालना नगरेकोले भन्न पाउँदैन नयाँ नियममा है। यी चाहिँ आउनेवाला कुराहरूको छाया हुन्, यी सब चाडहरू, छाया। अनि त्यही रूपले हामीले आजभोलि सिकिराखेका छौँ। त्यहाँ आत्मिक पाठहरू, सिद्धान्तहरू रहेको छ, तर ठोस कुरा चाहिँ, तर शरीर त को हुनुहुन्छ, कसको हो? ख्रीष्टको हो। ठोस कुरा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यसैले हामीले कुनै समयहरू पालना गर्नुपर्ने छैन है। प्रभु भोज पनि कति लिने हो त्यो बाइबलले तोकिदिएको छैन। कति चर्चले चाहिँ हरेक हप्ता लिन्छन्, त्यो गर्न पनि सकिन्छ, त्यो गलत होइन। अनि कतिले चाहिँ महिनामा एकपटक, 3-4 महिना एकपटक, अब धेरै थोरै गर्नु पनि उचित त हुँदैन भन्ने देख्छौँ, तर कुनै नियम त छैन है। अनि त्यसैले निस्तार चाडले चाहिँ चित्रण गर्ने पाठोको बलिदान, त्यही नै ठुलो कुरा हो। येशू ख्रीष्ट हाम्रो पाठोको रूपमा बलिदान गर्नुभयो अनि आफ्नो रगत बहाउनु भयो। त्यो रगत चाहिँ कहाँ लगाउनु पर्थ्यो? ढोकाको तेर्सो भाग होइन, माथिल्लो भागमा। अनि हाम्रो हृदयमा पनि रगत चाहिँ विश्वास पश्चाताप गरेर लगाउनु पर्छ, हाम्रो पाप चाहिँ क्षमा हुन्छ। अनि ती कुराहरू चाहिँ हामीले निस्तार चाडबाट लिने हो। अनि अरू आत्मिक सत्यताहरू, तर बाहिरी रूपले हामीले त्यो पालना गर्ने त होइन। अनि यहाँ निस्तार चाडको सवालमा नि आन्साङकारले चाहिँ भन्छन् नयाँ करारको निस्तार चाड नै सुसमाचार रे, होइन? त्यो प्रभु भोज चाहिँ यहुदीहरूको पहिलो महिनाको 14औं दिनमा लिने कुरा, त्यो नै सुसमाचारले। बाइबलले कहिले पनि त्यो सुसमाचार भनेर भनेको छैन। सुसमाचार चाहिँ के हो? पहिलो कोरिन्थी 15:3 र 4 ले सरल तरिकाले बताएको छ। के हो त सुसमाचार? येशू ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो, पवित्र शास्त्रहरू अनुसार गाडिनुभयो, पवित्र शास्त्रहरू मुताबिक तेस्रो दिनमा बौरी उठ्नुभयो, त्यही नै सुसमाचार हो। अनि रोमी 1:16 भनेको छ, यही सुसमाचार विश्वास गर्ने हरेकको लागि मुक्ति दिनलाई यो चाहिँ परमेश्वरको के हो रे सुसमाचार? परमेश्वरको सामर्थ्य हो भनेर भनेको छ। तपाईँको आत्मा प्राणलाई बचाउन सक्ने सुसमाचार चाहिँ येशू ख्रीष्टको मृत्यु, गराए र बौरी उठाइ हो। अनि त्यसैले नि आन्साङकारहरूले यो नै सुसमाचार हो निस्तार चाड। उनीहरू पनि गलाती 1 भनेको त्यो श्राप मुनि छ भन्ने कुरा हामी देख्छौँ। अरू केही झुटो सुसमाचार प्रचारेकोले प्रचार्नेहरूलाई बाइबलले गम्भीरतापूर्वक चेतावनी दिएको छ, दुई गुणा श्राप मुनि रहेको छ भनेर झुटो सुसमाचार प्रचार्यो भने। यो सानो कुरा होइन, गम्भीर कुरा हो। अनि अस्ति पनि एकखेप परमेश्वरका मण्डलीकाहरू आउनुभयो, अनि धेरै त्यो गहिरो त्यो भ्रममा धोकामा हुनुहुन्छ। अनि पुरै अब कुरा गरेर अब सक्यो भन्ने देखियो। अनि दुई पटक प्रत्यक्ष रूपमा चाहिँ भेटेको होला। अनि तराईको हुनुहुन्थ्यो अग्लो, पहिला सशस्त्रमा हुनुहुन्थ्यो रे। उहाँ चाहिँ केमा पारिनु भएको जस्तो मुख पारेर अलि हाँस्ने जस्तो पनि, म अब माता परमेश्वरको मान्छु अनि त्यसको मा अघि बढ्छु भन्दै हुनुहुन्थ्यो है। अनि तर यो धेरै गम्भीर र खतरा कुरा हो। अनि हामी अर्को हेरौँ, परमेश्वरको मण्डलीको शिक्षामा विश्राम दिन पालना गर्नुपर्छ भनेर उनीहरूले भन्छन्। खास त्यो कसको, कुन मण्डलीको शिक्षा हो? सेभेन्थ डे एडभेन्टिस्टको शिक्षा हो है। अनि जुन चर्चमा चाहिँ आन्समा बप्तिस्मा लिएका थिए उनको पृष्ठभूमि त्यहाँ पनि रहेको छ, होइन? अनि त्यसैले यो परमेश्वरको मण्डलीको कुरा मात्रै होइन, सेभेन्थ डे एडभेन्टिस्टको कुरा पनि यहाँ छ। अनि शनिबार चाहिँ विश्राम दिनको रूपमा पालना गर्नुपर्छ अरे। प्रभु र चेलाहरूले शनिबार सभाघर जानुहुन्थ्यो, होइन? किन होला शनिबारको दिन? अनि त्यो चाहिँ उनीहरूले नमुनाको रूपमा लिन्छ। किन जानुभयो? उहाँहरू यहुदीहरू हुनुभएकोले। अब वचनको उद्देश्य भइहाल्यो, यहुदीहरू हुनुभएकोले अनि यहुदीहरूको लागि चेलाहरू गएको, होइन? प्रभु पनि यहुदीहरू भएकोले यहुदीहरूको लागि।
यहाँ लुका 4:16 हामी हेरौँ। अनि येशू ख्रीष्ट चाहिँ व्यवस्थाको अधीनतामा हुनुहुन्थ्यो, उहाँले सबै कुराहरू पालना गर्नुभयो। हुन त सभाघर जानुपर्छ भन्ने कर त त्यहाँ हामी देख्दैनौँ, तर पनि उहाँ कुनै शङ्का नहुने, प्रश्न नउठ्ने तरिकाले पूर्णतया उहाँले सबै कुराहरू पुरा गर्नुभयो है। अनि त्यसैले बप्तिस्मा पनि उहाँले हामीसितको एकीकरणलाई पनि देखाउन, आफूलाई मसिहाको रूपमा प्रकट गर्नलाई खास लिनुपर्छ। अब हुन त त्यो पिताले त्यो बप्तिस्माद्वारा चाहिँ मेरो पुत्रलाई प्रकट गर्छु भन्नुभयो बप्तिस्मा दिने युहानलाई, तर पुरानो नियममा चाहिँ मसिहाले बप्तिस्मा लिनुहुनेछ भनेर भविष्यवाणी गरिएको त थिएन है, अथवा सभाघर घर जानुहुनेछ भनेर। तर यहाँ हेर्नुहोस् लुका 4:16 अनि उहाँ नासरतमा आउनुभयो येशू ख्रीष्ट, जहाँ उहाँ हुर्काइनु भएको थियो। अनि विश्राम दिनमा भनेको चाहिँ शनिबार हो, उहाँ आफ्नो रीति अनुसार भन्नाले उहाँ जाने गर्नुहुन्थ्यो, सभाघरभित्र पस्नुभयो र पढ्नलाई उभिनुभयो अनि आफ्नो गवाही दिनुभयो। उहाँले यो वचन नि मेरो बारेमा भनेको आज तिमीहरूको आँखाको अगाडि पुरा भयो है भनेर भन्नुभयो। प्रेरितको पुस्तकमा जाउँ है, उहाँ यहुदीको रूपमा जानुभयो अनि आफ्नो गवाही दिनलाई। प्रेरित 17:1 र 2। अनि अरू ठाउँहरूमा पनि शनिबारको दिन सभाघरहरूमा प्रेरितहरू गएका थिए भन्ने कुराहरू छन्। प्रेरित 17:1 र 2 यसरी भनेको छ, अब अम्फिपोलिस र अपोलोनियाबाट भएर गएपछि उनीहरू थेसलोनिकामा आइपुगे, जहाँ कसको एउटा सभाघर थियो रे? यहुदीहरूको। अब हामीहरूमध्ये कोही पनि यहुदीहरू त छैनौँ नि। राम चाहिँ हुन पनि सक्छ कि अब यहुदीहरूको राम भन्ने थर पनि हुँदो रहेछ, तर होइन होला यहुदी चाहिँ। यहाँ अङ्कल पनि राम हुनुहुन्छ होइन। अनि आफ्नो रीति अनुसार भन्नाले जाने गर्थे भनेको, तर यो मण्डलीको सभाको लागि गएको होइन, विश्वास नगर्ने यहुदीहरूलाई सुसमाचार प्रचार्नलाई हो। पावल भित्र तिनीहरू कहाँ गए र पवित्र शास्त्रहरूबाट तिनीहरूसित 3 विश्राम दिन तर्क वितर्क गरे, सङ्गति गरेको होइन, सुसमाचार सुनाएको। अनि यहाँ 10 पद हेर्नुहोस् है, 10 पद यहाँ भनेको छ, अनि तुरुन्तै भाइहरूले पावल र सिलासलाई राति नै बेरियामा पठाइहाले, सतावट आइपरेकोले। उनीहरू त्यहाँ आएपछि कसको सभाघरभित्र पसे रे? यहुदीहरूको होइन, अन्य जातिहरूको होइन, विश्वासीहरूको कुरा गरेको होइन। 17 पद पनि हेरौँ, 17 पद यहाँ भनेको छ, यसकारण उनले सभाघरमा कोसित चाहिँ यहाँ कुरा गरेको यहुदीहरू र भक्तजनहरूसँग र बजारमा चाहिँ दिनहुँ उनलाई भेट्नेहरूसँग तर्क गर्दथे। यहुदीहरूको जोड दिएको छ, विश्वासीहरूको, पवित्र जनहरूको होइन, यहुदीहरूको लागि गएको एउटा यहुदीको रूपमा। अब हामी अन्य जाति पनि यदि हामी इजरायलमा बसेर नि अब सभाघरमा हामीलाई लिइदियौँ भने हामी जान सकौँला, तर त्यो गाह्रो हुन्छ। अहिले यहुदीहरू त सकिन्ला, यहुदीहरूलाई पनि गाह्रो होला आजभोलि चाहिँ त्यो कट्टर अर्थोडक्सहरूले चाहिँ अब धपाइदिन्छ होइन। तर यतिखेर यहुदीहरूको रूपमा यहुदीहरूको लागि गएका थिए। अनि त्यसैले नि शनिबार, नेपालमा चाहिँ शनिबार भेला हुन्छन्, प्राय अरू देशमा चाहिँ आइतबार मण्डलीहरू। शनिबार भेला हुने कुरा चाहिँ नयाँ नियमका विश्वासी जनहरूको लागि नमुनाको रूपमा छोडिएको होइन, नमुना होइन यो। त्यतिकै सुसमाचारको लागि गएको यहुदीहरूको निम्ति यो गरेको कुरा चाहिँ हामीलाई बताएको हो। बरु विश्वासीहरू चाहिँ ऐतिहासिक रूपले पनि होइन, बाइबलभन्दा बाहिर ऐतिहासिक रूपले पनि आइतबार जुटेको भनेको छ। यो कन्स्टन्टिनले चौथो शताब्दीमा यो बदलेको भन्ने त्यो गलत हो है। आइतबार जुट्ने कुरा चाहिँ अगाडिबाट हुँदै आएको ऐतिहासिक रूपले। तर बाइबलले पनि एउटा नमुना चाहिँ हामीलाई देखाउँछ।
यूहन्ना 20:1 पदमा येशू ख्रीष्ट कुन दिन बौरी उठ्नु भएको थियो? हप्ताको पहिलो दिन आइतबार उहाँले मृत्युलाई जित्नुभयो। चेलाहरू हुन त डराएर भेला भएका थिए, ढोका थुनेर। कुन दिन चाहिँ भेला भएका थिए? त्यही दिन आइतबार भेला भएको बेला येशू ख्रीष्ट प्रकट हुनुभयो। त्यसपछि नि यूहन्ना 20:26 पदमा चाहिँ बौरी उठाएको 8 दिन पछाडि फेरि चेलाहरू भेला भएको भनेको छ। त्यो 8 दिन पछाडि चाहिँ होइन, त्यो त्यतिखेरको त्यो गन्ने तरिकामा चाहिँ खास आइतबार पर्छ। त्यहाँ कसरी पनि गनिन्थ्यो भने त्यो दिन पनि गनेर आइतबार पनि गनेर भन्दा चाहिँ 8 दिनपछि चाहिँ खास अर्को आइतबार हुन्छ। अर्को आइतबारलाई त्यहाँ जनाएको। फेरि आइतबार चाहिँ भेला हुँदा प्रभु प्रकट हुनुभयो। अनि प्रेरित 20 अध्यायमा पनि हामी उस्तै कुरा देख्छौँ। प्रेरित 20मा हामी जाउँ। प्रेरित 20:7, यहाँ हामी नजिकै छौँ। प्रेरित 20:7। अनि हप्ताको पहिलो दिनमा अथवा आइतबार जब चेलाहरू रोटी बाँच्नका निम्ति, यो प्रभु भोज भनेर हामी बुझ्छौँ, भेला भए सङ्गतिको लागि, तब पावलले जो भोलिपल्ट हिँड्नका निम्ति तयार थिए उनीहरूलाई वचन सुनाए आइतबारको दिन, र मध्यरातसम्म वचन दिइरहे। होइन, अब मध्यरातसम्म हामी जुट्नुपर्ने छैन, अब जुट्न पनि सकिन्ला होइन, तर आइतबारको दिन यहाँ भेला भएको हामी देख्छौँ। अनि पहिलो कोरिन्थी 16:2 पनि हामी गएर हेरौँ। पहिलो कोरिन्थी 16:2, पहिलो कोरिन्थी 16:2 यसरी भनेको छ, हप्ताको कुन दिनमा तिमीहरूमध्ये हरेकले जुन जुन कुरामा उसलाई फलिफाप हुन्छ त्यही मुताबिक जम्मा पारेर आफूसँग राखोस् रे। हप्ताको पहिलो दिन भनेको आइतबार हो, होइन? किन विशेष हप्ताको पहिलो दिन चाहिँ तोकेको होला? त्यतिखेर भेला हुने गरेकोले हो। र म आउँदाखेरि चन्दा उठाउने कामहरू नहुन्। प्रभुले भौरी उठ्न भएपछि चाहिँ प्रभुको दिन चाहिँ आइतबार हो। प्रकाशको पुस्तकमा पनि प्रभुको दिनमा चाहिँ प्रेरित यूहन्नाले प्रभुलाई देखेको, त्यो बौरी उठ्नु भएको प्रभुको दिन आइतबार कुरा गरेको, शनिबारको कुरा गरेको होइन। तर आइतबार जुट्ने कुरा पनि हामीले पालन गर्नै पर्ने त्यो नियम त होइन, एउटा नमुना हो। अनि सकेमा अब नेपालमा पनि आइतबार बिदाको दिन भएको भए हामी आइतबार जुट्न सक्थ्यौँ, तर अब त्यस्तो छैन, अनि हामी शनिबार जुट्छौँ। अनि तर आइतबारको के हामी अभ्यास देख्छौँ। अनि यहाँ अर्को हेरौँ, परमेश्वरको मण्डलीको शिक्षामा आमा र दुलही यरूशलेमको बारेमा उत्पत्तिको पुस्तकको कुरा गर्छन्। यहाँ नर नारी छन् नि परमेश्वरको स्वरूपमा, त्यो हामीले अघि हेऱ्यौँ। अनि त्यसपछि विशेष उनीहरूले भन्ने चाहिँ गलातीको पुस्तक र प्रकाशको पुस्तक हो। गलाती 4 अध्याय अनि प्रकाशको 21 र 22 अध्यायहरूबाट भन्ने गर्छन्। हामी गलाती 4 अध्यायमा जाउँ। गलाती 4 को यहाँ 26 पदमा चाहिँ माथिको यरूशलेम चाहिँ सबैकी आमा हो भनेर भनेको कुरामा त्यो माथिको यरूशलेम भनेको झाङ्गिल्चा हो भन्छ है। तर हामी 22 पददेखि यहाँ सरस्वती पढौँ अनि अर्थ लगाउँ। 22 पदमा, किनकि यो लेखिएको छ, अब्राहमका दुईजना छोराहरू थिए, एउटा चाहिँ दासीबाट, अर्को चाहिँ स्वतन्त्र स्त्रीबाट, इस्माएल र इसाक। तर दासीबाटको चाहिँ शरीर अनुसार जन्मेको थियो, आफ्नै शरीरको कार्यद्वारा भएको, परमेश्वरको प्रतिज्ञा अनुसार विश्वासद्वारा होइन। दासीसँग पत्नीको सल्लाह सुनेर गलत सल्लाह त्यसरी गरेको बच्चा जन्मियो। तर स्वतन्त्र स्त्रीबाटको आफ्नै पत्नी साराबाटको चाहिँ प्रतिज्ञाद्वारा जन्मियो, अनुग्रहले विश्वासद्वारा जन्मेको। यी कुराहरू दृष्टान्तको रूपमा छन्, किनकि यिनीहरू दुई बाचाहरू हुन्। एउटा चाहिँ सिनाई पर्वतबाट हो भनेको व्यवस्था, आज्ञाहरू पालना गर्ने, त्यो चाहिँ शरीरको कार्यहरूमा आधारित छन्, अनुग्रहमा, विश्वासमा होइन। जसले दासत्वका निम्ति जन्माउँछ जो हागार हो, किनकि यो हागार चाहिँ त्यो दासी पहिलाको अरबमा भएको सिनाई पर्वत हो, अनुग्रहको होइन। आफ्नै शरीरका कार्यहरूमा यहाँ जोड दिने अथवा त्यसकै माग गर्ने यो व्यवस्था भयो हागार चाहिँ। र आजकालको यरूशलेमसित मिल्छ अनि आफ्ना छोराछोरीहरूसित दासत्वमा छ, त्यसमा लागेकाहरू चाहिँ दासत्वमा छन्। अहिलेको यरूशलेम भनेको पृथ्वीको यरूशलेमको कुरा गरेको होइन। पृथ्वीको यरूशलेममा यतिखेर के हुने गर्थ्यो? बलिहरू चढाउने गरिन्थ्यो होइन, बलिदानहरू अनि नियमहरू पालना गर्ने कुरा, त्यो चाहिँ दासत्वमा छ भनेर भनेको व्यवस्था, पुरानो नियमका नियमहरू है, त्यो दासत्वको कुरा छ। अनि तर यहाँ हेर्नुहोस् है 26, तर माथिको यरूशलेम स्वतन्त्र छ, ऊ चाहिँ हामी सबैकी आमा हो भनेर यहाँ भनेको छ। किनकि यो लेखिएको छ, हे सन्तान नजन्माउने बाँझी आनन्द गर, हे प्रसुति वेदना नहुने मन खोलेर चिच्चाओ। नजन्माउने चाहिँ बाँझी चाहिँ चिच्चाउनु रे। किन? किनकि त्यागिएको स्त्रीका सन्तानहरू चाहिँ पति भएको स्त्रीका भन्दा धेरै बढ्ता छन्। यो यशैया 54:1 पदको कुरा गरेको, 53मा येशू ख्रीष्टको दुःखको कुरा छ। त्यो अनुग्रहले चाहिँ हामी खास जीवन नपाउनु पर्ने, जीवनको कुरा नपाउनु पर्नेहरूले चाहिँ जीवन पाएको त्यो अनुग्रहको यहाँ बयान गरेको पाँच स्त्रीको रूपमा। है, अनुग्रहले पाउने हाम्रो कामहरूद्वारा होइन। 28 पद हेर्नुहोस्, अब भाइहरू हो, हामी चाहिँ इसहाक चाहिँ प्रतिज्ञाका सन्तानहरू हौ भनेर भनेको छ। हुन्छ, माथिको यरूशलेम भनेको कुन कुरा गरेको? माथिको यरूशलेमको कुरा हजुर यहाँ।
सारा जस्तो लाग्यो, सारासँग तुलना गरेको।
तर साराले चाहिँ अब हागारले चाहिँ सिनाई र पृथ्वीको यरूशलेमलाई चित्रण गर्छ भनेको होइन, कामहरू गरेर त्यहाँ चाहिँ दासत्व छ, त्यहाँ मुक्ति छैन, आज्ञाहरू पालन गरेर, नियमहरू पालन गरेर। तर सारा चाहिँ माथिको यरूशलेम भनेर भनेको, जो हाम्रो सबैको आमा भनेर भनेको छ। त्यो चाहिँ कुन कुरा गरेको भने माथिको यरूशलेमको कुरा गरेको होइन, माथिको यरूशलेम। स्वर्गमा यरूशलेम छ, स्वर्गमा यरूशलेम। अनि हामी पछि अब दिउँसोको समयमा यो अझ बाँकी सकाउने क्रममा गएर हेर्नेछौँ। हिब्रूको पुस्तकले बताउँछ येशू ख्रीष्ट स्वर्गीय यरूशलेममा प्रवेश गर्नुभयो आफ्नो शरीरलाई बलिदानको रूपमा लिएर, होइन। जब उहाँ क्रुसमा टाँगिनु भएको बेला उहाँ चाहिँ स्वर्गका हातले नबनेका त्यो पवित्र स्थानमा प्रवेश गरेर आत्मिक रूपले उहाँले आफूलाई चढाउनु भएको थियो। अनि त्यहाँ चाहिँ सबै कार्यहरू चाहिँ पुरा भयो। पृथ्वीमा चाहिँ अझ पनि बलिहरू चढाइरहेको छ, रीति होइन विधिहरू भइरहेको छ, त्यहाँ चाहिँ दासत्व छ। टुङ्गो कहाँ भयो भने येशू ख्रीष्ट क्रुसमा स्वर्गीय यरूशलेममा प्रवेश गर्नुभयो र उहाँले सबै पुरा गर्नुभयो। अनि त्यही पुरा भएको कार्य क्रुसमा अनि उहाँले स्वर्गमा पुरा गर्नुभएको कार्यद्वारा हामीले चाहिँ जीवन पाउँछौँ। त्यसैले आमाको रूपमा जनाएको माथिको यरूशलेमलाई, स्वर्गीय वास्तविक यरूशलेमलाई यहाँ जनाएको कुनै स्त्रीलाई अथवा व्यक्तिलाई जनाएको होइन। त्यसैले नयाँ जीवन चाहिँ माथिबाट पाउँछ, येशू ख्रीष्टले पुरा गर्नुभएको कार्यद्वारा कलवरी क्रुस र स्वर्गीय स्थानहरूमा उहाँले पुरा गर्नुभएको। पृथ्वीमा हुने कुनै कार्यको आधारमा हाम्रे मानिसको होइन अनि प्राकृतिक कुनै कार्यहरूद्वारा हुँदैन, येशू ख्रीष्टको स्वर्गीय कामहरूद्वारा हाम्रो मुक्ति हुन्छ। अनि तपाईँको भएको छ। अनि प्रभुमा मुक्ति पाउनुभएको होस्, उहाँको स्वर्गीय अलौकिक त्यो उहाँले पुरा येशू ख्रीष्टले पुरा गर्नुभएको कार्यहरूद्वारा। हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस्, यी कुराहरूमा बुद्धि दिनुहोस् अनि हाम्रो समाज खोलिदिनुहोस्, पवित्र आत्माले काम गरिदिनुहोस् हाम्रो माझमा तपाईँको महिमाको लागि। प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।